सान्दर्भिक कुराहरू थियो र यसको लागि विभिन्न हिंसा न्यूनीकरण सम्बन्धी अपरेसनहरू लगायतका विभिन्न गतिविधिहरूमा प्रयोग गर्नुपर्ने स्रोत साधनको व्यवस्थापनका सन्दर्भमा पनि छलफलहरू भए। र अघि यहाँ एउटा तत्कालीन महिला विकास कार्यालय हुँदाखेरि प्रमुख जिल्लाधिकारीको र महिला विकास कार्यालयको संयोजनमा हुने रकमको सम्बन्धमा पनि अब हामी त्यसमा के रहेछ हामी खोजी गर्छौँ अवस्था। यो के रहेछ भने विकासको अन्तिम लक्ष्य भनेको जे भने पनि मानव विकास हो। यो दिगो विकास लक्ष्यको अन्तिम लक्ष्य पनि समृद्ध विश्व भनेको त्यसको तिनवटा मात्रै डाइमेन्सन, मुख्य डाइमेन्सन तिनवटा, सामाजिक विकास, आर्थिक विकास र वातावरणीय व्यवस्थापनकै कुरा हो। र हाम्रो यस चाहिँ सामाजिक विकासकै परिवेशमा यो महिला हिंसा न्यूनीकरण, महिला विकास, लैङ्गिक हिंसा नियन्त्रणका विषयहरू समाविष्ट हुने गर्दछन्। र हामीले बाटोघाटो, पुल, जति पनि भौतिक विकासहरू गर्छौँ त्यो भौतिक विकास पनि वातावरण मैत्री होस् र समाज पनि सहिष्णु होस्। हामीले समाजमा सबैको ह्याप्पिनेस इन्डेक्स, खुसियालीको एउटा सूचकाङ्क अलि उच्च स्तरको होस् भन्ने नै लक्ष्य हामीले राख्नुपर्छ। र विकासको अन्तिम लक्ष्य भनेकै ह्युमन रिसोर्स डेभलपमेन्ट अर्थात् मानवीय विकास नै हो। गरिबी निवारण विभिन्न तरिका छन्, विभिन्न तौर तरिका छन्, विभिन्न बाटोहरू छन्, विभिन्न आयामहरू छन्। ती आयामहरूका बावजुद पनि हामीले प्राप्त गर्नुपर्ने मानव विकास नै हो। र मानव विकास प्राप्त गर्नलाई यस्ता सामाजिक संरचनाहरूमा भएका कठिनाइहरू, अप्ठ्याराहरूलाई चिरेर अगाडि बढ्नुपर्नेछ। र हामी यसमा कुनै पनि एउटा सरकारी निकाय अथवा गैर सरकारी निकायले मात्रै एकल प्रयासले सम्भव हुँदैन र सबैको त्यो स्थानीय स्तरको एउटा सामान्य नागरिकदेखि केन्द्रीय स्तरको एउटा सम्माननीय प्रतिनिधिसम्मको भूमिका महत्त्वपूर्ण हुन्छ। र यही महत्त्वपूर्ण भूमिकालाई मध्यनजर गर्दै नै यो लैङ्गिक हिंसा नियन्त्रण सञ्जालको अवधारणा आएको हुनुपर्दछ। आजको यस कार्यक्रममा यस लैङ्गिक हिंसा नियन्त्रण सञ्जालको सल्लाहकारको रूपमा मलाई निमन्त्रणा गरेर यहाँ विचार शब्दहरू राख्ने र यहाँसँग परिचित हुने जुन अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
हाम्रो काभ्रे बालिका महिला विकास शाखाका प्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका मानव अधिकारका प्रमुखज्यू, हिंसाका प्रतिनिधिज्यू, गैर सरकारी संस्थाका प्रतिनिधि पूर्व अध्यक्षज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू कोषनाथ सर, त्यसपछि यहाँ उपस्थित हुनुभएका उद्योग वाणिज्य प्रतिनिधि, हाम्रो हेड सर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि, प्रमुख तथा प्रतिनिधिज्यूहरू र उपस्थित प्रहरी कर्मचारी साथीहरू र पत्रकारज्यूहरू, आज हामीले लैङ्गिक के अरे जुन हाम्रो सञ्जाल छ, लैङ्गिक हिंसा विरुद्धको सञ्जाल, यो जिल्ला स्तरीय सञ्जाललाई चाहिँ कस्तो रहेछ भनेर मैले हिजो पल्टाएर सर हेर्ने जमर्को गरेको थिएँ। हेर्दाखेरि मिटिङ चाहिँ दुई चारवटा मिटिङ भएको देखियो। पहिलादेखि अहिलेसम्म थोरै मिटिङ मात्रै बसेको देखियो। त्यसै मिटिङमा सञ्जालमा को को हुनुहुन्छ भन्ने कुनै पनि खुलेन। नखुलिसकेपछि यसलाई अलिक खुलाउनु पनि पर्छ। भोलि चाहिँ फरक फरक समय फरक फरक व्यक्तित्वले प्रतिनिधित्व गर्दाखेरि अहिले भनेको जस्तै फरक फरक कुराहरू आउन सक्छ, फेरि बुझाउनु पर्ने हुन्छ। त्योभन्दा बरु सकभर एउटा एउटा संस्थाबाट एकजना प्रतिनिधि खटिने गर्ने तोक्ने गरी चाहिँ मिलाउँला भन्ने हिसाबले चाहिँ त्यो गरौँला। भोलि अन्तर्क्रिया पनि गर्नुहुन्छ। हाम्रो सिडिओ साहब पनि नयाँ आउनु भएको छ, म पनि नयाँ छु, मेरो डिएस साहब पनि नयाँ हुनुहुन्छ। जिल्लामा नयाँ धेरै कार्यालय प्रमुख चेन्ज पनि हुनुभएको छ। हाम्रो अन्तर्क्रिया हुन्छ भन्ने उद्देश्यले यो हाम्रो कार्यक्रमको आजको आयोजना गरिएको। यसबाट लैङ्गिक हिंसा भन्ने बित्तिकै हामी चाहिँ हाम्रो विभिन्न उद्देश्यले विभिन्न समितिहरू छन्। हामी चाहिँ नेपाल प्रहरीको चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रमका पनि समितिहरू छन्। त्यसपछि हाम्रो चाहिँ यता पहिला हाम्रो चलेको चाहिँ के अरे हाम्रो सामुदायिक प्रहरी कार्यक्रम पनि छँदैछ। यो सञ्जालको मेन उद्देश्य चाहिँ विशेष गरी बालबालिका, महिला तथा वृद्धहरू बिचमा हुने अपराधहरू, त्यो अपराधी हिंसाहरू नियन्त्रण गर्नलाई के गर्न सकिन्छ, नियन्त्रण गर्नलाई गर्न सक्ने अवेरनेस कार्यक्रमहरू गर्ने, नियन्त्रण गर्नको लागि स्कुलमा गएर पढाउने हो कि कहीँ कहीँ महिला संस्थाहरूलाई बोलाएर चाहिँ त्यहाँ पढाउने हो कि प्रशिक्षण दिने हो कि, अरू कुरा चाहिँ रोकथाम गर्नको लागि हामीले अन्य र्यालीहरू निकाल्ने हो कि, त्यसपछि अरू के कार्यक्रम गर्न सकिन्छ त्यो कार्यक्रमको कुराहरू आए। त्यसपछि हिंसाको पहिचान गर्ने पनि हाम्रो सञ्जालको जिम्मेवारीभित्र पऱ्यो। पहिचान गरिसकेपछि कारवाही गर्नुपर्नेलाई कारवाही गर्नु पऱ्यो र उद्धार तथा पुनर्स्थापना गर्नुपर्नेलाई त्यो गर्नु पऱ्यो। त्यो उद्देश्यले चाहिँ यो सञ्जाल चाहिँ गठन भएको हो। भनेपछि हामी यही भित्र बसेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ र उद्धार तथा राहतको कुराहरू पनि यही भित्र बसेर गर्नुपर्ने हुन्छ। अब फन्डको कुरा छ, यहाँ खुसी लाग्यो, यहाँ चाहिँ 3 लाख जति फन्ड जम्मा भएको रहेछ। त्यसमा चाहिँ 94,000 समथिङ चाहिँ फन्ड चाहिँ अस्तिको जुन एउटा भयानक चाहिँ एउटा अपराध थियो, यहाँ त्यो अपराधीहरूलाई पक्रिने सिलसिला र उद्धार गरेको चेलीलाई यहाँसम्म ल्याउने सिलसिला खर्च भएको रहेछ। त्यो पनि एउटा मानवीय कार्यमा खर्च भयो। अरू बाँकी पैसा हामीसँग छँदैछ। यो फन्डलाई अझ राइज गर्न बढाउनलाई के गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी फेरि बसेर अन्तर्क्रिया गरौँला। समिति पत्रचारै गर्छ, समितिले निर्णय गरेर पालिकालाई पत्रचार गरेर पनि थप के ल्याउन सकिन्छ भने त्यो पनि गरौँला। त्यो गर्ने पनि छँदैछौँ हामी। अब अहिले यहाँ दिदीबहिनीहरूले कुरा उठाउनु भयो, पहिला यस्तै झन्डा बोकेर के बोकेर हामी धेरै ठाउँ हिँड्यो भन्ने त्यो बेला बेला मौसम आउँदो रहेछ कि त्यो बेला समुदाय प्रहरी साझेदारीको मौसम सुरु भएको थियो। त्यो बेलामा जता गए पुलिसको उही त्यो टुल र ब्यानर बोकेर कुदेको मात्रै थियो। त्यो म पनि धेरै कुदेँ, सातो बाटोमा कार्यरत थिएँ, धेरै स्कुलमा गएर कार्यक्रम गरियो, सडकभरि चाहिँ पुलिसै पुलिस देखिन्थ्यो, जनतै जनता देखिन्थे। त्यो एउटा कार्यक्रम त्यो मौसम आयो, त्यो मौसमका बिचमा फेरि आयो अर्को चाहिँ महामारी आयो कोरोनाको।
धादिङ जिल्ला पुरस्कृत भएकै जिल्ला हो त्यति बेला।
यो पुरस्कृत पनि भएको थियो जिल्ला भ्यालीमा म पनि पुरस्कृत भएको थिएँ सातो बाटोमा। मैले भन्न खोजेको कस्तो हुन्छ भन्दाखेरि यो त्यो मौसम आउँछ कि बिचमा चाहिँ कोरोनाको मौसम आयो, त्यसपछि साझेदारी कार्यक्रम पनि कोरोना नियन्त्रणतिर लक्षित भयो
एक दिनमा 63वटा कार्यक्रम भएको रेकर्ड छ सर।
छ। अब त्यस्तो थियो, बिस्तारै चाहिँ त्यो परिवर्तन हुँदै गयो। अब हामीले चाहिँ हाम्रो जुन टार्गेट छ महिला हिंसा विरुद्धका, लैङ्गिक हिंसा विरुद्धका जुन चाहिँ अपराधहरू छन् तिनीलाई नियन्त्रण गर्ने र पहिचान गर्ने, त्यसलाई उद्धार गर्ने र कारवाही गर्ने कुराहरू छन्। यो कुराहरूभित्र बसेर काम गर्नलाई हामी फेरि अब एक्टिभनेस हाम्रो अलिक बढ्नु पऱ्यो। अब कोरोना पनि बिस्तारै सेटल भइसकेको छ। अब थप कुनै पनि यस्ता हिंसाहरू हुन गर्न नदिनलाई के के गर्न सकिन्छ त्यसमा पनि बसेर हामी एउटा कार्यक्रम पनि बनाउँछौँ। यसमा सबै त्यो को टिमहरू बसेर यसमा कार्यक्रमहरू बनाउला, सहभागी सबै हुन्छौँ हामी। कुनै कार्यक्रम गर्दाखेरि सबैजना सहभागी हुन्छौँ। यसको सबैको कार्यक्रम हो यो, कुनै व्यक्तिको लेखिएका व्यक्तिको मात्रै कार्यक्रम होइन, यो कार्यक्रम सबैको कार्यक्रम हुन्छ। पत्रकारको प्रतिनिधि 4जना खटिनु भयो भने सबै पत्रकारको 25जना जति हुनुहुन्छ सबै पत्रकारहरू चाहिँ त्यसको सदस्य हुनुहुन्छ कि यो चाहिँ यो भेग छ यसमा सबैजना बसेर त्यसको विरुद्धमा जाउँ भन्ने हिसाबले बनाएको देखिन्छ यो। त्यो कारणले गर्दाखेरि त्यो गरौँला। अब बिचमा चाहिँ अब यसमा चाहिँ स्थानीय सरकारसँग हातेमालो गर्ने कुरा पनि छ। हामीहरूको विभिन्न कुरामा हातेमालो हुन्छ। जस्तो समुदाय प्रहरी साझेदारी कार्यक्रम एउटा छ, त्यो कार्यक्रममा चाहिँ त्यो साझेदारी कार्यक्रममा चाहिँ स्थानीय निकायका प्रमुख उपप्रमुख नै त्यसको पदाधिकारी हुने गरी खटाइएको छ, त्यो पनि छ। अब यो चाहिँ सञ्जालवाला पऱ्यो, यसमा चाहिँ के भने अलिकति उ गर्न सक्ने, यहाँनिर सञ्जालको 3जना मान्छे खटिएर पोखरामा गएर चाहिँ उद्धार गरेर ल्याउन सक्ने, एउटा प्रहरी पनि जान्छ गर्न सक्ने, यस्तो यस्तो कुराहरू हुन्छन्। कुनै कुरामा चाहिँ अब सेवा पुऱ्याउनु, कानुनी सेवा पुऱ्याउनु पऱ्यो, पीडितलाई कानुनी सेवा पुऱ्याउनु, जाए दरखास्त लेखेको पैसा लिनु भएन, त्यहाँ गएर चाहिँ लडिदिएको चाहिँ भएन, पीडितको तर्फबाट लडेको पैसा लिनु भएन, त्यस्तो कुराहरू हुन्छ। त्यो कुराहरू पनि गर्नुपर्छ, यो सञ्जालको भित्र पर्ने भए। यी सबै कुराहरू हामी फेरि बसेर पनि गर्छौँ। अब यसमा चाहिँ सबैको मिसन एउटै छ, सबैको मिसन एउटै छ। त्यो एउटै मिसन भएको र एउटै मिल्नेसँग चाहिँ सहकार्य गरेर एउटै कार्यक्रम पनि सञ्चालन गर्न सकिन्छ। यो सम्बन्धमा नगरपालिकामा एउटा बजेट छ, यो लैङ्गिक हिंसा नियन्त्रणको लागि बजेट छ भने त्यो बजेटमा हामी पनि मिलौँ। काहीँ बजेट होला, काहीँ चाहिँ मेन पावर छ, जहाँ मेन पावर छ त्यो मेन पावरलाई बजेट भएको निकायमा मेन पावर नहुन सक्छ, मेन पावर भएको निकायमा बजेट नहुन सक्छ। त्यो दुइटालाई फ्युजन गरेर एकै ठाउँ राखेर एउटा संयुक्त कार्यक्रम पनि लिएर जान सकिन्छ। यो कुरा पनि बसेर हामी फेरि चाहिँ गरौँला। ल, आज चाहिँ खास उद्देश्य चाहिँ हाम्रो चाहिँ के हो, अलिकति अन्तर्क्रिया पनि होस्, चिनजान पनि होस् र यसलाई अहिले हामीले के चाहिँ निर्णय गरेका छौँ एउटा भन्दाखेरि हामी सबै विशेष गरेर यहाँ पहिला पनि काम गर्नुभएको सरहरू हुनुहुन्छ, राजराम सरहरू को को हुनुहुन्थ्यो यहाँ।